भोलिबाट देशका अधिकांश ठाउँमा भारी वर्षाको सम्भावना, बाढी र पहिरोको निकै जोखिम। एक दिन पनि टिकेन सेयर बजारको उछाल, 23 अङ्कले घट्यो नेप्से। एमालेका सांसदहरूले गरे राष्ट्रिय सभाको बैठक बहिष्कार। औषधिको मूल्य बढाउने प्रस्ताव स्वास्थ्य मन्त्रालयमा। पेट्रोलियम पदार्थको लोभमा लिफ्ट दिँदा भारतीयबाट लुटिए नेपाली, पीडितको कारसहित लुटेरा फरार। माधव कुमार नेपाललाई नेता भीम रावलको जवाब, हामी दास होइनौँ। सीमा समस्या समाधानका लागि सरकारले प्रयास गरिरहेको परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। बाजुराका 100 भन्दा बढी गाउँ पहिरोको उच्च जोखिममा, सुरक्षित ठाउँ खोज्दै स्थानीय बासिन्दा। आगामी निर्वाचनमा सबै क्षेत्रमा आफ्नै उम्मेद्वार छान्छौँ, अध्यक्ष माधव कुमार नेपालको भनाई। कैदीबन्दीले भोट हाल्न पाउने व्यवस्था गर्न सर्वोच्च अदालतको आदेश। अबको निर्वाचनमा सम्पूर्ण ध्यान केन्द्रित गर्न कार्यकर्तालाई अध्यक्ष माधव कुमार नेपालको आग्रह। काठमाडौँ उपत्यकामा 12 जनामा हैजा देखियो, हैजाको बढ्यो निकै ठुलो डर। नेता घमण्डी बन्दा देश नबनेको नेकपा एसका मन्त्री मेटमणि चौधरीको भनाई। बिचौलियालाई फाइदा हुने गरी बजेट नबनाएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। गठबन्धनले मुलुकलाई दुर्घटनाबाट जोगाएको माधव कुमार नेपालको स्पष्टीकरण। प्रदेश र सङ्घको निर्वाचनमा 5 दलीय गठबन्धनको विकल्प नभएको राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको भनाई। आगामी 2 वर्षभित्र सबै नेपाली विद्युत सेवामा जोडिने मन्त्री पम्फा भूषालको भनाई। नवनियुक्त 4 मन्त्रीले लिए शपथ। दिलमाया सुनार मृत्यु प्रकरणमा शुक्रबार राति सँगै सुटेको श्रेष्ठले स्वीकार गरे। गायिका दिलमायाका प्रेमीले बोलेको झुट नै बन्यो अनुसन्धानको क्लु। पहिचान नखुलेको पुरुषको शव बोरामा, टाउकोमा चोट। मन्त्री रहँदिन बालुवाटार खुमालटा र वामपन्थी दलहरू बीचको एकताका लागि चीनको सक्रियता। केपी शर्मा ओलीसँग र पुष्पकमल दाहाल प्रचण्डसँग कुराकानी। सबै नेताहरूले घमण्ड त्यागेर समीक्षा गर्न जरुरी रहेको नेकपा एमालेका सांसद शेरबहादुर तामाङको भनाई। माधव कुमार नेपालसँग योगेश कुमार भट्टराईको चित्त दुखाई। 200 वर्ष बाँच्नुहोस्, पदमा बसिरहनुहोस्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, जल तथा मौसम विज्ञान विभागले भोलि मंगलबारदेखि बाढी पहिरोको जोखिम रहेकाले सतर्क रहन आग्रह गरेको छ। यस्तो जोखिम बिहिबारसम्म रहने भएकाले आवश्यक सतर्कता अपनाउन र पूर्व तयारी गर्न विभागले आग्रह गरेको छ। विभागका अनुसार भोलिबाट बिहिबारसम्म देशका पहाडी भूभागमा पहिरो र गेग्रान बहावको जोखिम छ। साथै ठूला तथा साना नदी नाला र खोलाहरूमा पनि पानीको बहाव स्वतः बढ्न सक्ने र यातायात क्षेत्र प्रभावित हुन सक्ने विभागले जानकारी दिएको छ। विभागका अनुसार मंगलबार रातिदेखि प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती, गण्डकी र लुम्बिनीका धेरै स्थानहरूमा मध्यम तथा केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जानकारी दिएको छ। यस्तै सुदूरपश्चिमका तराई क्षेत्र र कर्णालीका केही स्थानमा ठूलो वर्षाको सम्भावना रहेकोले सबै नेपाली नागरिकहरूलाई सतर्क रहन आग्रह गरिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमालेका 10 बुँदे पक्षधर बीच सवाल जवाब चलिरहेको छ। यसैबीच एकीकृत समाजवादी भित्रको विवादलाई लिएर एमालेमा रहेका नेताहरूले टिप्पणी गरिरहेपछि केही दिन अघि अध्यक्ष माधव कुमार नेपालले एमालेमा रहेका 10 भाइ दास भएको टिप्पणी गरेका थिए। त्यसको जवाब फर्काउँदै एमाले नेता भीम रावलले राजनीतिमा दासको अर्थ पद, प्रतिष्ठा, पैसा र पारिवारिक हितको लागि विपरीत सिद्धान्त, नीति र कार्यक्रम भएकासँग अङ्कमाल एवं बाह्य शक्तिको भक्ति गरी स्वार्थ पूरा गर्न भन्दै जवाब फर्काएका छन्। त्यसो त यसअघि आइतबार एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले अध्यक्ष माधव कुमार नेपाललाई सन्यास लिएर बस्न सुझाव दिएका हुन्।
दर्शकबिन, यसैबीच यता नवनियुक्त मन्त्रीहरूको पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। आज बिहान 11 बजे राष्ट्रपति भवन शीतल निवासमा नवनियुक्त 4 मन्त्रीले शपथ ग्रहण गरेका हुन्। नेकपा एकीकृत समाजवादीले सरकारमा रहेका 4 जना मन्त्रीलाई हटाएर नयाँ पठाएको हो। सांस्कृतिक मन्त्री जीवनारायण श्रेष्ठ, सहरी विकास मन्त्री मेटमणि चौधरी, स्वास्थ्य मन्त्रीमा भावनी खपुङ्गा र श्रम मन्त्रीमा शेरबहादुर कुँवरलाई पठाइएको छ। समाजवादी पार्टीले हिराचन्द्र केसीलाई स्वास्थ्य राज्य मन्त्रीमा सिफारिस गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता 3 जना भारतीय नागरिकलाई लिफ्ट दिँदा कैलालीमा एक नेपाली लुटिएका छन्। डडेलधुराको अलिताल गाउँपालिकामा कार्यरत कम्प्युटर अपरेटर लोकेन्द्र सिंह भण्डारीलाई लुटेराहरूको समूहले कुटपिटसहित लुटपाट गरेका हुन्। इलाका प्रहरी कार्यालय माला खेती कैलालीका प्रमुख डीएसपी रविन्द्र राज पाण्डेका अनुसार सोमबार बिहान करिब 10 बजे भएको घटनाको जानकारी प्रहरीलाई अपराह्न 1:30 बजे मात्रै आएको छ। अहिले प्रहरी घटनास्थलमा पुगेर अनुसन्धान गरिरहेको र लुटेरा समूहको खोजी भइरहेको बताएको छ। यसैबीच इलाका प्रहरी कार्यालय मालाखेती कैलालीका प्रमुख डीएसपी रविन्द्र राज पाण्डेका अनुसार बेदकोट नगरपालिका 3 कञ्चनपुरका 37 वर्षीय भण्डारी डडेलधुराको आलिताल गाउँपालिकामा कम्प्युटर अपरेटर पदमा कार्यरत छन्। घटनाबाट उनी आफ्नो सुजुकी कम्पनीको रिभल्स रङको सेलेरियो कार लिएर कार्यालयतर्फ जाँदै थिए। कार्यालय जाने क्रममा बिहान कञ्चनपुरको छम्न चौरमा चिया खाने क्रममा 3 जना भारतीय जस्ता देखिने मानिसहरू भेटिए। उनीहरूले आफूहरू पनि उतै खानी डाँडामा जान लागेको भन्दै खानी डाँडामा लिफ्ट दिन आग्रह गरे। त्यस बापत कारमा इन्धन भरिदिने बताएका थिए। आफू पनि उतै जाने भएकाले लिफ्ट दिँदा गाडीमा पेट्रोल हालिदिने भएपछि लोकेन्द्र सिंहले 3 जना भारतीय मूलका जस्ता देखिने व्यक्तिलाई लिफ्ट दिएका थिए। लिफ्ट दिएर डडेलधुरातर्फ जाने क्रममा कैलालीको गोदावरी नगरपालिका 4 रहेको एक रमणीय स्थलमा पुगेपछि उनीहरूले फोटो खिच्ने बताएका थिए। फोटो खिच्ने भनेपछि लोकेन्द्रले कार रोकेर आफू पनि फोटो खिच्न थालेका थिए। सोही क्रममा लोकेन्द्रको साथमा रहेको कारको साँचो एक व्यक्तिले खोसेर सोही क्रममा लोकेन्द्र र भारतीय नागरिक बीच धकेला धकेल समेत भयो। लुटेरा समूहले चक्कुले लोकेन्द्रको हातमा आक्रमण गरे। त्यसपछि एक लुटेराले लोकेन्द्रको टाउकोमा ढुङ्गाले प्रहार गरे। टाउकोमा ढुङ्गा प्रहार भएपछि उनी बेहोस जस्तै भए। सोही समयमा लुटेरा समूहले उनको साथमा रहेको मोबाइल र पर्स र नगद करिब 5000 रुपियाँ समेत लुटपाट गरी गम्छाले हात र मुख बाँधेर भिरबाट खसालिदिए अनि लोकेन्द्रको कार समेत लिएर उनीहरू फरार भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अर्थमन्त्री जनार्दन शर्माले बिचौलियालाई फाइदा हुने गरी बजेट नबनाएको फेरि स्पष्टीकरण दिएका छन्। सोमबार राष्ट्रिय सभामा अर्थ मन्त्रालयको बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले उद्योगी, किसान, व्यवसायीलाई फाइदा हुने गरी ल्याएका कार्यक्रमलाई बिचौलियासँग जोड्न नमिल्ने बताएका छन्। कोहाँनिर केमा बिचौलियालाई फाइदा भयो उनले प्रश्न गरे। औद्योगिक क्षेत्रको विकासका लागि नीति बनाउँदा बिचौलियालाई फाइदा भयो भन्ने भनेर प्रश्न गरेका छन्। निकासी गर्ने उद्योगलाई विद्युत छुट दिँदा करिब 200 उद्योगले फाइदा लिन सक्ने भन्दै उनले निकासी उद्योग थपिए उनीहरूले पनि यो सुविधा पाउने बताएका छन्। सांसदहरूले अर्थमन्त्री जनार्दन शर्मालाई विद्युतीय गाडीमा कर किन बढाएको भनी प्रश्न गरेका थिए। उनले महँगी विद्युतीय गाडीमा मात्र कर बढाएको बताएका छन्। बजारमा धेरै प्राकृतिक गाडी छन्, 12-13वटा गाडी छन् जो सस्ता छन्। उनले भने 8-10 किसिमका महँगा गाडी छन्। महँगो गाडी किन्न सक्नेसँग कर धेरै सङ्कलन गर्ने उद्देश्य राखिएको पनि मन्त्री जनार्दन शर्माले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पाँच दलीय गठबन्धनको विकल्प नभएको बताएका छन्। नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक अन्तर्क्रिया तथा विचार सङ्गोष्ठीमा उनले पाँच दलीय गठबन्धन अहिलेको आवश्यकता भएको बताएका छन्। पाँच दलीय गठबन्धनले यसलाई जोगाउनुपर्छ। पाँच दलीय गठबन्धन अहिलेको आवश्यकता हो। उनी भन्छन्, प्रदेश र सङ्घको निर्वाचनमा मिलेर जानुको विकल्प नभएको, वाम गठबन्धनको कुरा राम्रो भए पनि त्यो सम्भावना नभएको उनको भनाइरहेको छ। केही साथीहरूले वाम गठबन्धनको कुरा पनि गर्नुभएको छ। 2074मा गरिएकै हो नि, राम्रो भएको थियो, जोगाउने काम भएन। कम्युनिस्ट भन्नेहरूबाटै व्यवस्था नै भत्काउने काम गरियो, काम भयो। त्यसैले अहिले नै वाम गठबन्धन सम्भावना नदेखिको राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसीले बताएका छन्। अहिलेको व्यवस्था जोगाएर जानुपर्ने भन्दै जनवादी गणतन्त्र ल्याउन सम्भावना नरहेको उनले बताएका छन्। उनले भने गणतन्त्र र संविधानलाई जोगाउनुपर्छ। गणतन्त्र र धर्मनिरपेक्षता हटाउनका लागि षड्यन्त्र भइरहेको समेत उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले आगामी 2 वर्षभित्र सबै नेपालीका लागि विद्युत सेवा पुग्ने बताएका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079मा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री भूषालले आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन गरिने बताएका छन्। उनले आफूले मन्त्रालय सम्हालेपछि मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने 26 लाख ग्राहकहरूले निशुल्क विद्युत सेवा पाएको बताएका छन्। उनले सिँचाइमा प्रयोग हुने विद्युतमा 75% सम्म सहुलियत गरिने गरी प्रति युनिट 2 रुपियाँसम्म महसुल कायम गरिएको तथा खानेपानीतर्फ इनर्जी शुल्क करिब 50%ले घटाइएको जानकारी उनले दिएकी हुन्। दर्शकबिन, यसैबीच यता बाजुराका 100 भन्दा बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा परेका छन्। जिल्ला प्रशासन कार्यालय बाजुराको तथ्याङ्क अनुसार 9वटै स्थानीय तहका 116 भन्दा बढी गाउँ बाढी पहिरोको जोखिममा परेका हुन्। जिल्ला विपद व्यवस्थापन समिति बाजुराले निर्माण गरेको जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2077मा 116 गाउँ बाढी पहिरोको जोखिममा परिरहेको पाइएको छ। बुढीनन्द गाउँपालिका 10 गाउँ बाढी पहिरो प्रभावित छन् भने धेरै स्थानहरू बाढी र पहिरोबाट निकै प्रभावित भएको बताइएको छ। बाजुराका 100 भन्दा बढी गाउँ पहिरोको उच्च जोखिममा सुरक्षित ठाउँ खोज्दै स्थानीय बासिन्दाहरू भौतारिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सन्यास लिएर बस्न सुझाव दिएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सङ्घीय सांसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुराकानी गर्दै सांसद भट्टराईले अध्यक्ष माधव कुमार नेपाल राजीनामा र जीवन दुवैको उत्तर आन्ध्रामा रहेकाले सन्यास लिएर बस्न सुझाव दिएका छन्। शनिबार एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले 10 बुँदे सहमति गरेर एमालेमै बसेका नेताहरू दास बनेको टिप्पणी गरेका थिए। नेता नेपालको उक्त टिप्पणीप्रति आक्रोशित बनेका नेता भट्टराईले राजीनामाबाट नै अवकाश लिने बेलामा अर्को पार्टी बनाउँछु भन्दै धुलो उडाउनुको तुक नरहेको टिप्पणी गरेका छन्। उहाँ अवकाश लिने बेलामा अर्को पार्टी बनाउँछु भनेर धुलो उडाउँदै हिँड्नु भएको छ, त्यो असम्भव कुरा भएको बताएका छन्। असम्भव कुरामा दौडिने नभई आफ्ना गल्तीहरूलाई रियलाइजेसन गरेर अब नयाँ पुस्तालाई राजनीति पार्टी मुलुक सुम्पेर आफू आनन्दले बसे सन्यासी मान्छेले मुख छोड्दै छोड्दै हिँड्ने उनले बताएका छन्। माधव कुमार नेपाल सन्यासी भएर बस्ने हो, मुख छोड्दै हिँड्ने होइन। उहाँलाई मुख छोड्दा त्यो भन्दा धेरै मुख छोड्न सकिन्छ भनेर उनले चेतावनी समेत दिएका छन्। नेता भट्टराईले नेकपा एमालेको विभाजनको औचित्य कहिले नरहेको भन्दै विभाजनतिर भएर जानेहरूले आत्मबोध गरेर आए पार्टीमा स्वागत गर्ने उनले बताएका छन्। नेकपा एमालेको विभाजनको औचित्य हिजो पनि थिएन, आज पनि थिएन र छैन, भोलि पनि त्यो पुष्टि हुँदैन। त्यसैले विभाजित भएर जाने साथीले विभाजन गलत थियो भनेर आत्मबोध गर्नु राम्रो हुन्छ भन्दै उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएपछि कुनै समूहमा नलागेका नेता वामदेव गौतमले आफ्नै नेतृत्वमा अलग पार्टीको अभ्यास सुरु गरेका छन्। शनिबार ललितपुरको धोबीघाटमा राष्ट्रिय सम्मेलनको उद्घाटन गरेका गौतमले आइतबार चन्द्रगिरीमा केन्द्रीय समिति बैठक राखेका हुन्। यो बैठकले 71 सदस्यीय केन्द्रीय समिति बैठक पदाधिकारी प्रदेश जिल्लादेखि स्थानीय तहसम्म पार्टी संरचना निर्माणको थालनी गर्ने वामदेव गौतम निकट एक नेताले बताएका छन्। धोबीघाटमै पदाधिकारी घोषणा गर्ने तयारी थियो, तर छलफल गर्न चन्द्रगिरीमा बैठक राखिएको हो। ती नेताले भने नेकपा विभाजित भएपछि 14 माघ 2077मा गौतमले 651 सदस्यीय नेकपा एकता राष्ट्रिय अभियान घोषणा गरेका थिए। यो अभियानले विभाजित नेकपालाई फेरि जोडिने गौतमको घोषणा रहेको थियो। तर सर्वोच्च अदालतले पार्टीको नाम विवादमा 23 फागुनमा नेकपा एमाले र माओवादी केन्द्रको एकता अस्वीकार गरेपछि नेकपाको अस्तित्व नै नरहेको अवस्था रहेको हो। 2 भदौ 2078मा पुनर्स्थापित एमाले पनि विभाजित भएर माधव कुमार नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी बनेको छ। दर्शकबिन, यसैबीच यता लोकगायिका दिलमाया सुनारको हत्या भएको खुलेको छ। यसअघि आत्महत्या गरेको भनिए पनि उनको हत्या भएको खुलासा भएको हो। प्रहरीको विश्वस्त स्रोतका अनुसार दिलमायालाई उनीसँग लिभिङ टुगेदरमा रहेका सुरेश श्रेष्ठले हत्या गरेका हुन्। हत्यामा सलको प्रयोग गरी घाँटी बेरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको छ। दिलमाया सुनुवारको हत्या भएको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको छ। अनुसन्धानमा संलग्न एक प्रहरीले भनेका छन्।
उनले पोस्टमार्टम रिपोर्टबारे थप तथ्य खुल्ने बताएका छन्। प्रहरीसँगको बयानमा सुरेशले विवाहका लागि दबाव दिन थालेपछि विवाद हुँदा हत्या भएको बताइएको बुझिएको छ। आत्महत्या देखाउन सुरेशले आफैले सुसाइड नोट लेखेर पोस्ट गरेको समेत खुलेको छ। उनले प्रहरीलाई झोक्क्याएर आत्महत्या गरेको देखाउन दिलमायाको भावुक खालको भिडियो समेत पोस्ट गरेका थिए। दिलमाया सुनुवारको शव बालाजुको नेपालटार स्थित कोठामा 11 असारको बिहान मृत अवस्थामा फेला परेको थियो। उनको सामाजिक सञ्जालमा सुसाइड नोट पढेपछि कलाकार उदिराम खड्काले सुनुवारको निकट मित्रलाई फोन गर्न लगाएका थिए। फोन नलागेपछि कोठा पुगेर हेर्दा मृत अवस्थामा फेला परेको हो। प्रहरीले प्रारम्भिक अनुसन्धानका क्रममा लिभिङ टुगेदरमा रहँदै आएका सुरेश श्रेष्ठलाई नियन्त्रणमा लिएको थियो। उनीमाथि अनुसन्धानका क्रममा हत्या भएको खुलेको बताइएको छ। पतिसँग सम्बन्ध विच्छेद गरी सुनुवार काठमाडौँमा गायन क्षेत्रमा गुजारा चलाउँदै आएकी थिइन्। उनको पहिलो पतिका तर्फबाट जन्मिएका छोरा सुर्खेत स्थित माइतीमै बस्दै आएका छन्। रिपोर्टर्स नेपालले यो खबर छापेको छ।